कस्तो गरेको थियो अरे? फेरि भन, सिधा खाइदियो त बाले देखेर हेर्ने अरे।
ए होइन, यस्तो गरेर बसेको थिएँ कि।
अघि जस्तो त भएन, अघि जस्तो भएन।
अघि जस्तो कस्तो
के अरे, के अरे?
होइन, त्यो यस्तो गरेर बसेको थिएँ क्या म त्यो गाडीमा।
अझै भएन कि, अघि जस्तै भएन।
कहिले? अनि?
अनि गाडीमा बसेको थिएँ, अनि त्यसपछि त्यो झगडा परिरहेको रहेछ क्या। अनि म चाहिँ गीत सुनिरहेको थिएँ, अनि 10 मिनट भइसक्यो है। यस्तो पोजिसनमा बसिरहेको थिएँ क्या म चाहिँ, गाह्रो ढाड सर्किसक्यो आफ्नो है, उता झगडा चलिरहेको रहेछ।
कसरी बसेको अरे?
अनि त्यसपछि एकछिन थर्काइदिएको, बरु बाहिरतिर जानु। अनि ए त्यो त्यस थर्काएर थर्काएको थिएँ, अब त्यति बेला कस्तो
के भनेर थर्कायो?
थर्काएर थर्काएको
चुप लागेर जाउँ
अघिको पोजिसन भन्दै न।
होइन, चुप लगाएर होइन, ए घर जानु ढिलो भइसक्यो, के ल्याङ हानेर बसेको।
घर भनेर।
अनि त्यो ड्राइभर चाहिँ जङ्गिँदै थियो, फेरि हुँ हुँ गर्दै थियो है। अनि के हुँ गऱ्यो भनेर, अनि जाउँ भनेर भनेको मान्दैन भनेर।
तिमी कसरी बसेको थियौ अरे भनिदेऊ।
कसरी बसेको थियो अरे?
अब यसरी बसेको थिएँ, कराउँदाखेरि यस्तो पुगेँ म।
पुई नि त कुरो।
पहिला जस्तो अझै भएन।
ल दर्शक महानुभावहरू, यहाँ हाम्रो बाबुले साह्रै राम्रो कुरा गर्नुभयो होइन। अब यहाँ छायाकारज्यू आतुर भइसक्नु भएको छ।
रात परिसक्यो।
अब यहाँ हाम्रो डाक्टर साहब पनि हाँसिरहनु भएको छ।
हामीलाई रेस्ट गर्नु पनि दिनुहुन्न यहाँ त।
त्यसै गरी हाम्रो यहाँ सरले पनि यहाँ हाई नमस्ते भन्दै हुनुहुन्छ। म सुतेर खिचिरहेको छु होइन, अवस्था यस्तै छ।
एकदम फेरि हजुरको दाइले भने जस्तो बानी छ कि तपाईँको दुई पोका दुधको चियामा भन्ने मान्छ क्या हजुर।
त्यो कसलाई भने तपाईँले?
म चाहिँ अब चिया पकाउन जान लाग्छु।
हिरोइनलाई।
अब क्यामराम्यान भाइलाई र मलाई र हाम्रो मेलिना ठकुरी बहिनीलाई दुधको, अरूलाई किनभने दुध त्यति छ त्यही भएर अरूलाई कालो।
कालो। हाम्रो दुध एकदम सर्टेज हुन्छ हाम्रो घर होइन, एकदम सीमित ल्याउँछौँ।
हजुर हजुर, मलाई चाहिँ दुध चाहिँदैन हजुर, कालो चिया भए पुग्छ होइन।
अब यो दाइजो सिरियल पर्यो, दाइजो ल्याउने बुहारीलाई त खुवाउनु पर्यो, यो दाइजो नल्याउने बुहारीलाई कालो चिया।
पऱ्यो
ल बाई।
दर्शक महानुभावहरू, हामी चाहिँ एक्चुअली भन्नुपर्दा यो दाइजोको सेटमा छौँ आज।
पानी र चिनीमा
करिब करिब हामी आज दोस्रो चरणको सुटिङ गरिरहेछौँ दाइजोको होइन। रमाइलोको साथ एकदम खुसियालीको साथ गरिरहेछौँ। डाक्टर साहब आत्तिरहनु भएको छ।
होइन, हजुरहरूलाई ढिलो भयो भनेर अलिकति आत्तिएको है हजुर, म आत्तिने मान्छे पटक्कै होइन।
नाति सेला होइन, केही छैन।
हजुर, दुईवटा
अब हामी सुटिङ फेरि पनि सुचारू हुँदैछ। रमाइलो कथावस्तुमा निर्माण भइरहेछ दाइजो।
म्याम भयो, मलाई एकछिन ठाउँ पर्ने भयो,
चाँडै नै हामी आउँदैछौँ, हामीलाई माया गरिदिनु होला।
दुध लिन जानुपर्ने भयो।
अब मेरो भ्लगलाई पनि माया गरिदिनुहोस् होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् माधव दत्त फिल्म्स युट्युब च्यानललाई। मेलिनाजी पनि आइरहनु भएको छ। 2 वर्षको अन्तरालपछि उनी हामी एउटै क्यानभासमा श्रीमान श्रीमती भएर खेलिरहेका छौँ। कस्तो लाग्छ भूमिका त्यो पनि पछि हेरेर भनिदिनु होला होइन। यहाँ हाम्रो सरको अत्यन्त राम्रो अभिनय छ, उहाँसित पहिलोचोटि भेटेँ, भनिदिनुहोस् त केही।
नमस्कार, नमस्कार सर। नमस्कार हजुर, म चाहिँ अब कलाकार श्रीकृष्ण थापा। आज हाम्रो माधव सर, हाम्रो मेलिना बहिनी अनि हाम्रो चाहिँ उहाँ भाइ, सो नाम भन्नु त प्लिज, मैले बिर्सिहालेँ कि।
आर्यन श्रेष्ठ।
ल
आर्यन श्रेष्ठ, हाम्रो माधवा दिदी, हाम्रो सरिता म्याम, हाम्रो टिम हामी जम्मा भएको छौँ है।
यो मेरो ठुलो छोरो, मभन्दा यो 14 वर्षको छोरो हो।
अच्छा
यहाँ हेर्छु सर, यहाँ हेर्नु, टाउको जति सबै ठुलो छ।
अच्छा, कति राम्रो ल। हो नि, मेरो अब दर्शकलाई मैले उहाँ सरिता मिसको छोरा पनि एकदम हाइटी, मेरो छोरा पनि एकदम हाइटी छ, यस्तै हेर्ने पर्ने हाइटी छन् होइन।
कति लिटर दिनु?
साह्रै रमाइलो लाग्यो। ल अब म
अरू सर के बिस्केटहरू के खाने हामी?
बन्द गर्न लागिरहेको छु। माया गरिदिनुहोस्, दाइजोलाई पनि माया गरिदिनुहोस्।
मेलु के खाने?
गरिदिनुहोस् है।
बाउ गयो बाहिर, के
हाम्रो माधव सरको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब है हजुर।
त्यो चाउचाउ बिस्केट?
त्यो भयो भने कलाकारले हजुरको न्यानो माया पाउँछ क्या हजुर।
हजुर, हाम्रो श्रीकृष्ण थापा सरको च्यानललाई पनि माया गरिदिनुहोस्।
है हजुर,
उहाँले सिरियल बनाइरहनु भएको छ, उहाँको अभिनय असाध्यै राम्रो छ है, माया गरिदिनुहोस्।
thank you sir, thank you.
र दाइजोलाई चाहिँ माया गर्न नभुल्नुहोस् है। हाम्रो मिसले यति धेरै मिहिनेत गरेर बनाउनु भएको छ होइन र सरिता मिस?
एउटा यसो गरिदिन्छ हाम्रो भाइले। यसरी सुतेर कसैले भिडियो खिच्छ यार, तपाईँको सब्सक्राइब बढ्छ यार।
हजुर सर,
अरे यार, दर्शकलाई के थाहा यो सुतेर बनाएको छ कि उठेर बनाएको छ भन्ने कुरो होइन।
यसरी उठ्नु पर्यो ताकिनु पर्यो। हामीले देखेको छौँ नि त, हामीले देखेको छौँ नि त।
ल त दर्शक महानुभावहरू, हाम्रो मेलिनाजीको यो आवाज, अन्तिम आवाजलाई मैले राख्दै होइन अहिलेलाई बाई भन्न चाहन्छु। नमस्कार दर्शक महानुभावहरू, जय दाइजो।
ए म आउने बित्तिकै जागरणमा म्युजिक कहिले बजाउनु आउँदैन यसरी खिचेको।
ल ल, के भन्नु छ त मेलिनाजी?
नमस्ते सबैजनालाई, म तपाईँहरूकै प्यारी, तपाईँहरूकै रसिली हँसिली मेलिना ठकुरी। अनि हाम्रो माधवजीको युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी छिटै नै तपाईँहरूमा एकदमै नयाँ नयाँ कामहरू, नयाँ नयाँ सहकार्यहरू लिएर आउनेछौँ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने कुरो बुझ्नु, घन्टी हुनु ल, नाचेर देखाइदिनु ल बा।
नाचेर देखाइदिनु भन न। ल गाइस।
मामा यो छोरोलाई जाडो होइन?
ल दर्शक महानुभावहरू नमस्कार, दाइजोलाई माया गरिदिनुहोस् है, चाँडै नै हामी आउँदैछौँ।
हो त्यस्तै हो यो बिहा।
यहाँ आइसक्यो, यहाँ।
बाई।